नमस्कार। आज म श्री स्वस्थानी व्रत कथाको सन्दर्भमा ज्यादै महत्त्वपूर्ण कुराहरू बुँदागत रूपले भन्छु र म जे भन्छु शास्त्रका पक्षमा भन्छु, शास्त्रका आधारमा भन्छु। म मेरो कुरो कहिले पनि गर्दिनँ, अध्यात्म विज्ञानमा अलिकति पनि गर्दिनँ। म मेरा गुरुले शास्त्रसङ्गत कुरा गर्नुभएको छ भने मात्रै गुरुका कुरा पनि पत्याउँछु, नभए गुरुलाई पनि म प्रश्न गर्दछु, जिज्ञासा राख्दछु, त्यो कुन शास्त्रमा छ, कहाँ छ। आज म श्री स्वस्थानी व्रत कथाका सम्बन्धमा रहेका भ्रमहरूको विषयमा पहिले चर्चा गर्छु। त्यसपछि श्री स्वस्थानी व्रत कथाका सन्दर्भमा वाचन गरिने श्लोक, कथाको आरम्भमा वाचन गरिने श्लोकहरू र कथाको अन्तमा वाचन गर्ने श्लोकहरूको अर्थ पनि यथोचित सुनाउने प्रयत्न गर्छु। पहिले कुरो, थरी थरीका स्वस्थानी पुस्तकहरू छन्। मलाई लाग्दछ मैले पढेँ स्कन्द पुराण, मैले नदेखेको हो कि नभेटेको हो कि, जहाँ स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य भनिएको छ। स्कन्द पुराणको केदारखण्डमा यो अहिले जथाभावीसँग कहाँ कहाँ हो, कुन कुन प्रकाशकहरूले कस कसलाई लेख्न लगाउँछन् थाहा छैन। त्यो आफ्ना सुरका ती कति पढेका मान्छे हुन्, कति जानेका मान्छे हुन्, के हुन् थाहा छैन। जो पनि स्वस्थानी लेख्ने, जो पनि स्वस्थानी लेख्ने है, यस्तो भइराखेको छ। कसकोलाई विश्वास गर्ने, कसकोलाई नगर्ने, शास्त्रीय आधार चाहिन्छ कि चाहिँदैन? स्कन्द पुराणको हो भने कहाँनिर हो त्यो श्लोक उद्धरण ल्याउनुपर्छ, होइन भने जथाभावीसँग हाम्रा भगवान भगवतीका विषयमा कुतर्क गर्नेहरूलाई मलजल हुने खालको काम भइराखेको छ। यसकारण म स्वस्थानीको कथामा, मूल स्वस्थानीको कथा जहाँ लेखिएको छ, श्री स्वस्थानी व्रत कथा भनेर संस्कृतमा लेखिएको, त्यो चाहिँ हो स्वस्थानी व्रत कथा। त्यो जहाँसुकैबाट ल्याइएको होस् है, त्यो जहाँसुकैबाट ल्याइएको होस्, त्यो स्वस्थानी व्रत कथा जो संस्कृतमा लेखिएको छ त्यो चाहिँ हो स्वस्थानी व्रत कथा। अब यहाँ त्यहाँ चाहिँ के भनिएको छ भने, इति श्री स्कन्द पुराणे माघ महात्म्य श्री स्वस्थानी व्रत कथा समाप्ता भनेर भनिएको छ। अब कतै यही कथा पनि अर्कैको कुरो पनि गरिएको होला, तर यो संस्कृतमा लेखिएकोमा चाहिँ समानता छ है। यो कैलाश शिखरे रम्यबाट आरम्भ भएर, पहिलो श्लोक त्यहाँबाट आरम्भ भएर, अपुत्रा पुत्रमाप्नोति पत्यौ प्रीति च विन्दति कथा श्रवण मात्रेण हयमेध फलम लभेत भन्ने यो 155 श्लोक मसँग भएको श्री स्वस्थानी परमेश्वरीको कथामा, व्रत कथामा 155 श्लोक छन्। अब यसभन्दा बढी म धेरै कुरा गर्दिनँ। म यिनै श्लोकका विषयमा दिनदिनै यथोचित भोलिदेखि है दिनदिनै चर्चा गर्नेछु। भोलि यहाँहरूले स्वस्थानी कथा आरम्भ गर्नुहुन्छ। त्यो स्वस्थानी कथा आरम्भ गर्दाखेरिको श्लोक र अन्त्य गर्दाखेरिको श्लोक चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। ती श्लोकको चाहिँ अर्थ बुझेर वाचन गरिदिन अनुरोध गर्छु। आज म ती श्लोकका अर्थ भन्दिनँ, अलिकति चिसो लागिराखेको छ है। र म यो श्लोकको अर्थ वाचन चाहिँ आज गर्दिनँ, श्लोकको अर्थ चाहिँ म भन्दिनँ आज। श्लोक आरम्भ गर्दाखेरि त्यो श्री स्वस्थानी परमेश्वरीको व्रतकथा आरम्भ गर्दाखेरि पढिने श्लोक र अन्त्यमा पढिने श्लोक चाहिँ म सुनाइदिन्छु। त्यो यहाँहरूले अवश्यमेव सुन्नुहुनेछ र मैले जाने जस्तो गरी पढ्छु है त। ल, पहिले हात जोडेर हैन, अक्षता चन्दन फुल के के पाइन्छ त्यही हैन चढाउने श्रद्धापूर्वक। यम ब्रह्मा यम ब्रह्मा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यसको अर्थ पनि बुझ्ने काम गरियो भने मजा आउँछ। म क्रमशः अर्थहरू पनि राख्दै जाउँला। अब यो अन्तमा वाचन गरिसकेपछि उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। आजलाई बिदा दिनुहोला। नमस्कार।